त हजुर शिवबहादुर खड्का। अनि जवान हुँदाखेरि तपाईँ इन्डिया कति सालको हुँदाखेरि जानुभयो?
इन्डिया चाहिँ 2 वर्ष बसेँ।
2-3 वर्ष बस्नुभयो।
हजुर।
कति वर्षको उमेरमा जानुभयो त?
अब इन्डियामा इन्डियातिर 2-3 वर्षको पनि पछि त्यो हुम्लातिर
हजुर।
गोरु बाख्रा
काफल बगर
ए उता इन्डियामा चाहिँ तपाईँ गान्तोकमा बस्नुभयो,
गान्तोकमा तादोङ भन्छ त्यहाँ तादोङमा।
तादुङमा बस्नुभयो। ए तपाईँलाई माथि व्हाइट हलतिर जानुभएको थियो?
हजुर पुगेको
व्हाइट हल, व्हाइट हल यहाँ ठोसेमा चर्च छ।
छ।
अनि तपाईँ चाहनुभयो भन्दाखेरि चाहिँ यहाँनिर आउन सकिन्छ कि।
हजुर
यहाँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू।
हजुर हजुर
अनि त्यही हो, तपाईँले येशूलाई विश्वास गर्नुभयो भने अनि उहाँले चाहिँ हाम्रो पाप क्षमा गर्नुहुन्छ।
हजुर हजुर
उहाँले चाहिँ उहाँमा चाहिँ हाम्रो मुक्ति छ। अनि अहिले चाहिँ अब यो उमेर भइसक्यो, अब हेर्नुहोस् त, अब यो उमेरमा त प्रभुलाई विश्वास गर्नुपर्छ है।
हजुर हजुर
येशूलाई विश्वास गर्यो भने स्वर्ग गइन्छ होइन, पाप क्षमा हुन्छ होइन।
हजुर
त्यसैले गर्दाखेरि हामी त यहाँबाट जानुपर्छ होइन, जानुपर्छ नि।
पर्छ भयो।
अनि जाने बेलामा कहाँ जाने त भन्दाखेरि हामीले येशूलाई विश्वास गर्यो भनेदेखिलाई हामी चाहिँ अब सरासरी हामी चाहिँ स्वर्ग जान पाइन्छ होइन।
हो त्यो भन्नुभयो।
त्यसले गर्दाखेरि अब बिरामी हुन्छ, अब होइन कष्ट हुन्छ यो संसारमा भन्ने कुरा उस्तै हो। तर एउटा कुरा चाहिँ तपाईँले विश्वास गर्नुहुन्छ भनेदेखि यहाँ चर्चमा आउन सक्नुहुन्छ। शनिबार शनिबार हाम्रो सङ्गति हुन्छ, हामी दाजुभाइ भेट गर्ने, चिया चिया खाने हो, यहीँ बस्नुहुन्छ।
होइन, म यहीँ बस्छु, यहीँ बजारमै बस्छु। होइन,
शनिबार त्यहाँ आउनुहोस्, हामी यहाँ आउने दाजुभाइ बस्ने, भेट गर्ने, चिया खाने, गफ गर्ने, रमाइलो गर्ने है।
कामकाज पनि हुन्छ। हुन्छ हुन्छ हुन्छ, मलाई थाहा भयो त्यहाँको
ल है,
दाजुभाइ
त्यहाँ तल उँधोपट्टि।
हेर्नु त, म तातो हुन्छ कि चोलो त तातो हुन्छ नि।
हाम्रो आमाको त्यसो गर्नु नलाउने रे, त्यसो गर्नु दुनियाँ लाएर हो कालो म त लाउँदिनँ भने।
अब नलाउनु दिदी।
सुन्नुभएको छ, उहाँले प्रचार गर्नुभएको छ, कस्तो लाग्छ तपाईँलाई? के बुझ्नुभएको छ तपाईँले भन्नुहोस् त?
अब हामीले के गर्नु थियो र, हाम्रो त केही हुने छैन, बुझेको छैनौँ हामीले, भनौँ न अब।
त्यसरी बुझ्नु भएको छैन?
हजुर,
सुन्नु त भएको होला नि,
कसैले सुनाएको, तपाईँलाई कसैले सुनाएको छैन?
येशूको बारेमा सुनाउनु भयो होला नि कसैले।
त्यो मैले कहाँ अब म त्यति हाम्रो गाउँमा छैन, त्यो सुनेको पनि छैन भनौँ न अब।
भनेपछि येशू कस्तो हुनुहुन्छ, येशूले के गर्नुभयो भन्ने कुरो चाहिँ सुन्नु भएको छैन।
छैन हामीले।
येशूलाई पछ्याउने मान्छे कस्तो हुन्छन्, येशूलाई विश्वास गर्ने मान्छे कस्तो हुन्छन् भन्ने कुराहरू येशूको नामै सुन्नु भएको छैन।
हजुर हजुर, छैन हामीलाई।
ओहो, भनेको त धेरै टाढा रहेछ क्या हो त।
हामीलाई चाहिँ परमेश्वरले बनाउनु भयो है। सुन्नुहोस् है त, परमेश्वरले बनाउनु भयो। हेर्नुहोस् त, यो आकाश, रुख वृक्ष, पशु प्राणी, हामीलाई हात जोड्न हेर्नुहोस् न त्यतिकै हुँदैन, कस्तो राम्ररी बनाउनु भएको छ नि त जीवहरू पनि। भनेपछि यो सबै बनाउनु नै प्रभु हुनुहुन्छ होइन। तर कस्तो त भन्दाखेरि हामी चाहिँ अब पापको कारणले गर्दाखेरि हामीले चाहिँ परमेश्वरलाई नचिनेको। तर अब चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरिलाई येशू चाहिँ संसारमा तपाईँ हामी जस्तो पापी मानिसहरूलाई होइन पापबाट छुटकारा दिनलाई आउनुभयो। हामी चाहिँ अब पापी छौँ नि त होइन, हामीले पाप गरेका छौँ। तर यो पापी मान्छेहरू चाहिँ कहाँ जान्छ भन्छ भन्दाखेरि उनीहरू मुक्ति नपाएर नरक जान्छ भन्छ होइन। तर अब संसारमा पाप त सबैले गरेका छन् होइन, त्यसो भएदेखि त स्वर्ग चाहिँ कोही नजाने हो त भन्दाखेरि येशूले चाहिँ के भन्नुभयो भन्दाखेरि बाटो मै हो होइन, मलाई विश्वास गर्नेहरू चाहिँ तिमीहरू चाहिँ पापबाट छुटकारा पाउँछौ, मुक्ति पाइन्छ होइन। त्यसभन्दा पछाडि तिमीहरू चाहिँ मसँगै स्वर्गमा हुन्छौ तिमीहरू भन्नुभएको छ। अनि यो चाहिँ कस्तो त भन्दा संसारमा हुँदाखेरि पनि शान्ति होइन, आनन्द होइन। हामी यसरी अब हामी टाढोबाट आएको छौँ, जिरीबाट आएको नि त हामी त उहाँहरूसँग सङ्गतिको लागि। भनेपछि यो किन सम्भव हो भन्दाखेरि परमेश्वरको प्रेमको कारणले गर्दाखेरि। अब तपाईँहरूको यता हेर्नुभयो पूर्ण दाई हुनुहुन्छ, यता दिदीको नाम के हो मैले फेरि बिर्सिन्छु, प्रेम कुमारी दिदी हुनुहुन्छ, हजुर हुनुहुन्छ। यतापट्टि हेर्नुहोस् त, अनि दिदीको नाम के अरे? जाङमु दिदी, गीता बहिनी, सरी गीता बहिनी हुनुहुन्छ। अनि उहाँहरूबाट चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले यसो हेर्नुपर्ने हुन्छ कि। अनि उहाँहरूले विश्वास गर्नुभएको छ। चर्च हाम्रो यहीँनिर छ ठोसेमा। हजुरको नाम के अरे?
मेरो चन्द्रकुमारी
चन्द्रकुमारी के?
कार्की।
चन्द्रकुमारी कार्की हुनुहुन्छ। हजुरको निम्ति हामी प्रार्थना गर्छौँ। अनि त्यहाँको त्यो बिरामी हुनुभएको दाईको नाम के अरे? ओङसु के अरे? ओङसे।
वंशी शेर्पा।
अनि अहिले के छ उहाँ, के को बिरामी हो उहाँ?
उसलाई त अहिले बिमारी त्यो घुँडा दुख्ने, ढाड दुख्ने, अस्ति मात्रै त्यो छोरा जिरीतिर लिएर आएको।
त्यो पहिला ढ्याङ्ग्रो छोडेर विश्वासमा गएको थियो, डाँडा कटेरी जान्थ्यो,
उसले त्यो विश्वास छोडेपछि त्यस्तो भयो। विश्वासमा जाँदाखेरि नि उसले त्यस्तो भयो अहिले फेरि।
फेरि फर्के पछाडि त्यस्तो भयो।
डाँडा कटेरी जान्थ्यो, छोडेर फेरि फर्किएछन्,
अहिले छोडिसकेको त्यो।
फेरि क्रिस्चियन छोड्यो भने
छोडिसकेछ। छोडेको
त्यो छोड्नाले गर्दा पहिले अब बिमारी बढी भएर अब उता लाग्नुभयो, फेरि उतापट्टि छोडेर फेरि यता अहिले काहीँ केही गरेर निको हुनुभएको थियो, अहिले बिमारी
त्यहाँ गएपछि निको हुनुभएको थियो,
निको भएको थियो।
हुनुहुन्छ, बिमारी हुनुभएको छ।
छोडेर फेरि बिरामी हुनुभयो,
अधकल्चो भयो यता र उता
हजुर,
ए भनेपछि
मुलबारी
बिमारी हुनुभएको छ।
यो चाहिँ कस्तो भने प्रभुलाई पाइसकेपछि निरन्तर रूपमा चाहिँ परमेश्वरलाई विश्वास गर्नुपर्छ।
यो म जस्तै भयो,
होइन,
तपाईँको जस्तै जस्तै भन्छ।
म जस्तै हो त्यो मान्छे।
यसको कहानी धेरै छ। त्यो ओम्से बुढाको कहानी मलाई धेरै छ के, अहिले के गर्नु धेरै छ कहानी।
त्यो कहानी बतायो भने मलाई भेट्नु भन्नु बरु, त्यो हो है, मसँग भेट गर्नु भन्नु।
हजुर हजुर
चुचुरेको पूर्णबहादुर
चिन्नुहुन्छ,
त्यो बुढा र तपाईँ मिल्ने भनेको
जेठ्योसँग भेट्नु, तेरो र त्यसको कहानी एउटै रहेछ।
हजुर।
अब उसले चाहिँ यतैतिर फर्केर
होइन, पूर्णबहादुर यतातिर फर्के पछाडि निको भएछ।
फेरि निको हुनु भइसक्यो।
नत्र भने ऊ त्यो छोड्ला भन्ने छैन।
त्यो सम्भव छैन,
उसले त्यो
अब त्यस्तो हिँड्दैन सक्ने भएको छ नि हामी त।
होइन, हिँडाउनुहुन्छ
त्यही बुढा र म एउटै हो।
हजुर हजुर
परमेश्वरले, फेरि हिँडाउनुहुन्छ उहाँलाई।
मलाई नि पहिला भूत लागेर नै बौलानी छटनी गरेर नि यता लायो चट्ट भएको, फेरि पछि उतातिर फर्किने मन भयो, ऊ छोड्दै छोडेन, अब के गर्नु,
हजुर हजुर। ए
अनि अहिले फेरि यता आए पछाडि छोड्दैछ।
फेरि यतातिर लागिरहेछ।
ए
उसको छोरा छन्, बुहारी छन्, बुढी अब दुईटा बुढी
त्यो साइला आउँछ नि, आउँदर्ती साइला हो, त्यो साइलाकै गाउँको हो कि उनीहरू।
हाम्रो यहाँ आउने दाइ
ल हामी
हो, त्योभन्दा अलि माथिल्लोपट्टि हो, अलि माथि।
उहाँ दाइले कहिलेकाहीँ सुनाउनुहुन्न उहाँलाई, केही भन्नुहुन्न?
आउँछौँ दिदी है, हामी त्यतातिर आउँछौँ होइन।
बिचरा उसको छ घरमा।
हजुर।
अब हामी हुनुभयो।
अनि मलाई त्यहाँ विश्वास आउनुहोस् भनेर अति गर्नुभयो मितमितिनले। अनि मेरो छोरोले भन्यो, मम्मी अहिले नजानु, किन हतार गइहाल्नु भनेर छोराले भनेर म नगएको।
हो, एउटा छोरो बिचरा
ए भनेपछि तपाईँ प्रार्थना गरिदिनु भयो उहाँहरूले
एउटै छोरो मेरो। अनि उहाँले प्रार्थना गरिदिनु भयो मलाई मितमितिनले।
यति बेला पो आउँछ
अनि निको हुनुभयो।
3-4 शनिबार शनिबार गएको के दिदी। अनि त्यस्तो गरेर 2-3 दिन अब त्यहाँ अब हाम्रो जाने काम पनि थियो, छोरीको बिहा पनि हुने, कोही बेला पूजाआजा हुने दिदी।
आफ्नै मनमा
त्यहाँ गएपछि उनीहरूले उहाँहरूले प्रार्थना गरिदिनु भयो, हामी त्यहाँ बस्यौँ। अनि बसेर अनि पछि अनि त्यहाँ बस्नुहुन्छ भनेर सोद्धाखेरि हुन्छ भन्नुभयो, हुन्छ भन्नुभयो नि, हामी पसेको।
ए
अनि पसेर हामी यहाँनिर त्यहाँ चाहिँ अलिक सन्चो भएको थियो। परारको साल झन्डै पो थिच्ने फेरि।
ए ल ठिक। अनि हामीले चाहिँ प्रभुलाई विश्वास गर्नुपर्छ
मेरो बाबु हामीलाई के भयो तपाईँ त्यस्तो खुवाउनु परेन भन्नुहुन्छ, अनि भोक लागेपछि खानु परेन,
पर्छ, तर हामी त तपाईँहरूले कुरा सुनिदिनु भयो भने हामीलाई त त्यही लाख हुन्छ कि होइन, त्यो त्यसले अगाउँछौँ हामी।
त्यसले अघाउँछौँ नि हामी।
अब पेटमा भोक लागेको छ, मुखमा हगाएर के गर्ने।
होइन होइन, हामी कुरैले अगाउँछौँ नि सुनिदिनु भएकोमा।
हुन्छ, धन्यवाद।
हजुर।
Dic nobis.